खबरदार त हेर्ने होइन, भयङ्कर हुनेवाला छ। बालन शाहले समान कारण छ। जेनजीको आन्दोलन त गयो हो, सिद्धियो। तपाईँ अब यसको कुरै गर्नु पर्छ, यो माटोमा मिलिसक्यो। बालनजीले ट्रिक खेल्नु हो, यहाँ आफ्नो दुनु सजाउनु भयो, संस्था बिउजिन्छ, स्योर बिउजिन्छ। हो, समात्नुहोस् तिनीहरूलाई र ठटाउनुहोस् तिनीहरूलाई। अरेस्ट ओली, अरेस्ट यो कहीँ हुन जान्छ कि? नेपालको अहिलेको समस्या भने कार्यकारीको हो। देउवा आउँछ, उसलाई ज्योतिषले भनेको कुरा ठिक हुन्छ, हामीले हुँदैन भनेको थियौँ, हुने भयो। यसपालि अगर जेनजीको आन्दोलनबाट कसैलाई फाइदा भएको छ भने बालन शाहलाई फाइदा भएको। सुरुदेखि सुशीला कार्की खत्न पारि नि भनेदेखि उनले त्यो गर्नै सक्दैन। इन्टरिम संविधान जो बनाउनु पर्छ, गर्नै पर्थ्यो, अनि मात्रै जेनजीको मुद्दा सम्बोधन हुन्थ्यो। लङ्का जित्ने हनुमान, जस पाउने ढेडु, अनि केही आशा गर्न सकिन्छ
बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्नुपर्ने माग जुन त्यो कत्तिको जायज हो र पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ त?
नै? त्यो त्यस्तै अब सुदन गुरुङको म सुन्छु नि, त्यो तोडफोडमा उनको पनि हात कहीँ देखिया छ अरे भिडियोमा भने म सुन्छु म। अब त्यो हो कि होइन?
उनको व्यक्तिगत हात नदेखे पनि उनको जुन संस्था छ, समाजसेवा या स्वयंसेवक बन्न गएको संस्थाले त उत्सव त मनाउँदैन।
एक्ज्याक्टली। त्यसैले त्यो देखेपछि चाहिँ नेचुरल, जस्तै हामीले अघिल्लो उसमा दुर्गा प्रसाई रिस्पोन्सिबल छन्, त उनले मान्छे मारेको चाहिँ होइन, तर रिस्पोन्सिबल लिनुपर्छ। जस्तो ओलीको सरकारले गोली ठोक्या हो नि त बच्चाहरूलाई, अब उसले मैले त के अर्डर दिए होइन भन्न त त्यो भन्न मिल्दैन।
हामीलाई थाहा थिएन भनेर सत्तामा बसेर भन्न त पाइँदै पाइएन,
त्यसैले दुर्गा प्रसाईले त्यो तिनको नै घटनामा मलाई थाहा छैन मैले गरेँ भन्न पाउँदैन, उनले जिम्मा लिनै पर्छ, त्यसको लागि उनले दण्ड त लिनै पर्छ, तर मान्छे मारे जिम्मा चाहिँ उनले लिनु पर्दैन। उनले चाहिँ अब भयो, म त्यसको क्षमा प्रार्थी छु, अब उनलाई चाहिँ त्यसमा उनलाई जिम्मेवार चाहिँ ठहराउनै पर्छ, लिनैपर्छ।
नैतिक जिम्मेवारी त लिनु पर्यो,
ओलीको पनि त्यही हो, उनले पनि लिनै पर्छ। त्यसमा यहाँ पनि सुदन गुरुङले लिनै पर्छ। उनको चाहिँ त्यो समूहले जे जे गरे, जुन ताण्डव मच्यो, जुन किसिममा विध्वंस भयो, उनको समूहले गरे हो भनेदेखि उनले जिम्मा लिनु। तर घुसपैठ धेरै भएको छ यहाँ त। म सुन्छु लुटेराहरूले जानी जानी अब भाटपट्टि माथिबाट त्यो बाल खसाल्ने, तलबाट उठाएर लग्ने सुनियोजित हिसाबभित्र पछाडि चाहिँ मान्छे हो कि त्यो नि। त सुदन गुरुमा त हो, बालन शाहलाई तपाईँले समात्ने कुनै कारणै छैन। बालन शाहले समात्ने कारण छैन। उनले के गरे, जेनजीलाई उनले समर्थन दिएका थिए जस्तो देखिएको थियो, त्यो फाइदा पनि उठाइहाले। त्यो फाइदा उठाए भने अब प्रधानमन्त्री बनाए हो होइन।
तर मान्छे भड्काउन त पाइएन नि भन्ने प्रश्न उठेको छ।
मान्छे भड्काउनु त कसले भड्काउँदैन? प्रचण्ड चाहिँ हामी 1 लाख मान्छे उतारेर देखाउँछौँ भनेको छैन।
त्यो त प्रचण्ड 4 दिन अगाडिसम्म पनि देखाइदिन्छु म देखाइदिन्छु भन्दै थियो। गणतन्त्रको जस खान परे सुरुमा पहिलो लाइनमा आउने
ओली होइन, ओलीले देखाएको छैन, ओलीले त्यो भनेको छैन, ओलीले चाहिँ धम्कीपूर्ण अब दिएन।
के होइनन् जेनजी भन्ने त ओली नै हो नि।
त्यति मात्रै हो। त्यो बिचरो हृदयेन्द्र स्टुडेन्ट अमेरिका पढ्दै आएको छ, नेपाल पश्चिम मात्रै छ, उसले के भन्छ, खबरदार त हेर्ने होइन भनेर पड्किने ओली। यस्ता त हाम्रो नेतागण छन् भनेदेखि नो। अब बालन शाहलाई समात्ने तपाईँको ठाउँ चाहिँ छैन, सुदन गुरुलाई समात्ने ठाउँ छ, उनलाई चाहिँ नि जिम्मेवार लिनै पर्छ, त्यो भिन्दै कुरा हो। तर यो हुई हुईमा लाएर जथाभावी गर्नु पनि पाइन्न। केही न केही चाहिँ इन्टरनेसनल ल, मैले रेस्पेक्ट, नेपालको ल त कानुन छैन भनौँ, तर इन्टरनेसनल ल चाहिँ छ। त्यो चाहिँ तपाईँले इन्टरनेसनल हिसाबमा तपाईँले कुनै कुनै कुरा तपाईँले गर्नु हुँदैन। यहाँ पनि हुई हुई भनेर गर्नु हुँदैन। बालन शाह समात केमा समात्ने? There is no reason. Balen Shah सडकमा पनि त्यो दिन त हामी भन्दैछौँ किन उत्रेन सडकमा, म भन्दैछु हामी उत्र्यौँ, तिमी किन उत्रेनौ? सदनाजीले किन दिन गएनौ? घाइते उनीलाई बिरामीलाई किन तिमी भेट्न गएनौ? उनको दुईवटा डुङ्गामा खुट्टा राखेको थियो उनी त, यता भए पनि मलको, उता भए पनि ढल्को, उनीहरू त मोज थियो। बालन शाहले खुब फाइदा। यसपालि अगर जेनजीको आन्दोलनबाट कसैलाई फाइदा भएको छ भने बालन शाहलाई फाइदा भएको। अब व्यापारीहरू खत्तम भए, इन्डस्ट्रीहरू खत्तम भए, पोलिटिक्स पनि अस्तव्यस्त भयो, तर फाइदा कसलाई भएछ? बालन शाहलाई भएछ। ऊ देखा पनि पर्दैन, उसले भित्रभित्रबाट सबै काम पनि गर्यो, आफ्नो मान्छे घुसाइ पनि हाल्यो। त्यसले यो यसपालि तपाईँले भन्नुभयो चाहिँ नि यिनले चाहिँ नि के धोका खाए। जेनजीको यो मेन समूह जुन छ, सुदन गुरुङ कुरा नगरौँ, ऊ त राष्ट्रपतिको भोजमा पनि पुगिसकेको थियो, चियापान गइसकेको थियो, ऊ चाहिँ त त्यहाँ ज्यादै उसको स्वार्थ धेरै रहेछ कि। तर मेन जो जेनजीका जो बिरामीहरू छन्, यो हाम्रो मुद्दै होइन, हाम्रो मुद्दा त कार्यकारी थियो, हाम्रो मुद्दा इलेक्सन जाने कहाँ थियो भन्दैछन्। उनीहरू भन्छन् हाम्रो त यो मुद्दा हो भन्दैछन्। त्यसैले यसपालि उनलाई धोका भयो, उनले विश्वास जो माथि गरे नि, गरेर नहुने मान्छे विश्वास गरे, त्यसमा धोका खाए। उनले अलिकति परिपक्व व्यक्तिहरू जसलाई कुनै लोभ थिएन, पदमा जानु थिएन, त्यस्ता व्यक्तिहरू युट्युबमा छ्याप छ्यापै देखिन्छ आजकल, जसमा अलि यङ, अब हामी जस्तो होइन, हामी अलिक उमेर पुगिसकेको छ, उनलाई चाहिँ जेनजी भनेपछि मेबी आफूभन्दा 10-15 वर्ष अगाडिका, त्यस गरेर हामी कसरी अगाडि बढ्ने, हामीलाई अनुभव छैन, भनेपछि अनुभव छैन सिकाउनु भन्न कुनै लाज होइन के। I am sorry कहिले भन्नुलाई चाहिँ त्यो लाज हुँदैन, त्यो बडप्पन हुन्छ। त्यसैले हामीले जानेनौँ, हाम्रो मुद्दा त सफल, हाम्रो रेभोल्युसन सफल भयो, अगाडि कसरी बढ्ने हामीलाई सिकाइदिनुहोस् न भनेर कमसेकम सोधा पनि हुन्थ्यो नि। यतिवटा थियो जेनजीका, त्यति मान्छे थिए।
ठाउँ ठाउँमा गएर यी बुद्धि भएका व्यक्तिहरू, पोलिटिक्स बुझेका निर्लोभी व्यक्तिहरू त युट्युबमा छ्याप छ्याप दिन्छन् आजकल, उनीहरूलाई सोधाइ पनि हुन्थ्यो। तर निषेधित गर्दै आउनै पाइन्न, हामीलाई के ऊ दिन पाइन्न भनेपछि अब तब बङ्गलादेशमा निषेधित गरेन, सल्लाह लिए। हुँदा हुँदा युनुस भन्ने मान्छे जो चाहिँ निर्वासित बिताएको थियो, उसको सल्लाह समेत उनले लिएर चाहिँ अघि उनी आएर चाहिँ राष्ट्रपति प्रधानमन्त्री बने, होइन? सो यिनले चाहिँ के भने निषेधितै गर्दै के
उनीहरूलाई कसले परिचालित गरेको छ डाक्टर साहब? त्यसो भएदेखि अहिले जसरी माग मुद्दाहरू, सम्पूर्ण राजनीतिक नियुक्तिहरू जति पनि अहिलेसम्मका नियुक्ति छन्, उच्च पदस्थ व्यक्तिहरू छन्, अख्तियारका कुरा होस्, उनीहरू त अदालतसम्ममा नजर लगाइरहेका छन्, उनीहरूलाई कसले परिचालित गरिरहेछ त त्यसो भए यति बेला?
यो जेनजीको इन्टरनेसनल एजेन्सी, इन्टरनेसनल ग्रुप छ। अब अहिले पनि अर्को पनि जेनजीको युरोपमा पनि चलिरहेको छ अहिले जेनजीको यो आन्दोलन। यो
अब कि त विदेशी शक्तिले भन्छ जस्तो उही सिआइएले, रले के केले भन्छन् नि, युरोपियन युनियनले के केले भन्छन्, बालेन पनि त्यतैबाट परिचालित हो, सुदन गुरुङ पनि त्यतैबाट हो, बारबरा त्यसैको उपज हो, उनीहरूले नै गाइड गरिरहेछन्।
नै त्यो त्यसमा
उनीहरू आफूमाथि आक्रमण हुने डरले गर्दाखेरि नैतिक रूपमा पतन भइसके पछाडि अब सम्पूर्ण सिस्टममा आफ्ना व्यक्तिहरू सेट गरेपछि सजिलो हुन्छ, न्यायालय पनि आफूले कब्जा गर्ने भन्नेमा छन् भन्नुहुन्छ।
यो त के छ भने यसो यो तपाईँ कुन ग्रुपमा हुनुहुन्छ त्यसको आधार गर्छ। अब तपाईँ यो राइटिस्ट ग्रुपमा हुनुहुन्छ नि, यो कम्युनिस्ट सबै चाइनाबाट सञ्चालित भयो भन्न पाइयो, तपाईँ यताबाट हुनुहुन्छ भने अमेरिकाबाट सञ्चालित, त्यो चाहिँ त्यो आरोप लगाउने कुरा मात्रै हो। The fact is yes definitely हरेक मुलुकले आफ्नो इन्फ्लुएन्स जमाउनु खोज्छ नेपालमा। नेपाल जियो पोलिटिकली भेरी इम्पोर्टेन्ट छ। भारतले पनि जमाउनु खोज्छ, चाइनाले पनि जमाउनु खोज्छ। चाइना देखिहाल्नु भयो कत्रो बोलाबालो चाइनाको अहिले। यो ओली सरकार आएदेखि त, प्रचण्ड सरकार आएदेखि त चाइनाको त नेपालमा छ्यापछ्याप चाइनै त हो नि, सबै चाइनिज होइन भनेदेखि हो। 1950तिर अमेरिकाको बोलाबाला थियो, स्योरली थियो। अमेरिकनले हामीलाई एड दिनेमा इन्डिया पहिले, अमेरिका सेकेन्ड हो नि त, एड दिनेमा त्यत्रो युएसए चलाएर बसे। सो छ्याप त्यो हरेक मुलुकले आफ्नो आफ्नो चाहिँ इन्फ्लुएन्स जमाउनु खोज्छ। तर यहाँ त अहिले पोलिटिक्स भयो। अब यो ग्रुपले चाहिँ ओ बालन शाह यो सबै अमेरिकाबाट सञ्चालित, यो ग्रुपले ए तिमीहरू चाइनाबाट सञ्चालित, त्यसै हुँदैन। फ्याक्ट हामीले विचार गर्नुपर्छ। अब आजको दिनमा त्यो जेनजीको मुद्दा चाहिँ नि यो इन्टरनेसनल यो मुभमेन्ट चलेको छ, युवाहरूको मुभमेन्ट। त्यसमा बङ्गलादेशमा सफल भयो, इन्डोनेसियामा ठाउँ ठाउँमा सफल भएको छ, ठाउँ ठाउँमा भएको छ, युरोपमा अब पुगिसक्यो, युरोपमा त्यही जेनजीको भनिसकेको छ। किनकि नेपालमा त्यही भएर सफल पनि भयङ्कर भयो, अद्वितीय भयो। तर निषेधित गरे हुनाले उनी कोल्याप्स गरे, किन यिनीहरू चाहिँ नि बुद्धि यिनमा पुगेनन् कि। अब इक्जाम्पल दिउँ, जुन दिन मुद्दा सुरु भयो नि त्यो दिन आन्दोलनको सुरेनजीले र मेरो कुरा भयो फोनमा। मैले सुरेनजी यी जेनजी त यिनीहरू जुन गरेका केटाहरूले एकदम राम्रो, हामी जानुपर्छ है। होइन डाक्टर साहब, जान त जाने त म सुन्छु कि उहाँले भने म सुन्छु कि चाहिँ हामीलाई त नाउ भनेको छ अरे। आज हेर्नुहोस्, उनले नाउ भन्दैमा हुँदैन, मुद्दा एकदम करेक्ट उठाएका छन्। तपाईँले पनि त्यही बोल्नु भएको छ बार बार, तपाईँ जे बोलेको छ उनीहरूले त्यही मुद्दा उठाएका छन्, हामीले पनि त्यही हो, हामी त्यहाँ देखा चाहिँ जानु चाहिँ पर्छ भनेर भने जस्तो जाने त भन्नुभयो। अहिले म त सोली जान्छु, म सोली जान्छु, मेरो नजिकै पनि छ, म जान्छु त्यहाँ। अब तपाईँ पनि आउनुहोस् न, हामी त्यहीँ भेटौँ न भने हुन्छ भन्नुभयो। र म उहाँलाई चाहिँ पर्खेर बसेँ। एक्चुअली उहाँ पनि आउनुभएछ, उहाँ पनि आउनुभएछ बाटोमा, तर कहाँनिर बानेश्वरी कहाँनिर पुगेपछि नि यति हुल थिचल्न सक्नु भएछ। म यहाँ माइतीघरमा परेँ, उहाँ चाहिँ कहाँनिर अड्किनु भएछ, आउनु सक्नु भएन, उहाँ फर्किनु भएछ। तर हाम्रो सल्लाह भएको थियो कि यिनले नबोलाए पनि हामी चाहिँ जाने त्यहाँ, कमसेकम समर्थन देखाउन जाने भनेर हामी त्यतिसम्म यिनलाई समर्थन दिन हामी गएका थियौँ। हेर्नुहोस्, तर अनफर्चुनेटली अब समर्थन त पाए, त स्वार्थी समर्थन पाए उनीहरूले। आखिरमा गएर डाक्टर सुरेन्द्र केजीको स्वार्थ थिएन, उनले त जे बोलेका थिए त्यही गर्न गएको थिए। मेरो पनि खालि उनले त्यो म त thanks पनि दिने गरेँ, धन्यवाद छ, मैले जे भनिरहेको छु तपाईँले आज उठाइदिनु भयो। मैले भन्थेँ कहाँबाट विद्रोह आउला, आउनै पर्छ भनेको थिएँ, बुलुक्क चाहिँ आइदियो। तपाईँले एक्सपेक्ट गर्नुभएको थियो जेनजीको आशा थियो कसैलाई
परिणाम यसरी आउँछ भन्ने कसैले पनि सोचेको थिएन।
हुन्छ भन्ने पनि थाहा थिएन हामीलाई त। यसै स्टुडेन्टहरूले, युवाहरूले यसरी बुलुक्क चाहिँ ज्वालामुखी फुटाउँछ, कोही शङ्का पनि त्यो थिएन नि। हामी त खालि ओली त्यही सिनोको कुरा गर्थ्यौँ, देउवा त्यही सिनोको कुरा गऱ्यो, त्यही प्रचण्ड त्यही सिनोको कुरा गर्थ्यौँ, त्यही नै हो, यी गनाएका दलहरूको कुरा गर्थ्यौँ। तर जेनजीबाट यसरी स्वाट ज्वालामुखी फुट्छ हामीले कोही एक्सपेक्ट पनि नगरे। म त्यहीमा खुसी भएर म गएको थिएँ कि वेल डन, तिमीहरूले त्यो गर्यौ जुन कसैले गर्दैन, मलाई मेरो आकाङ्क्षा पुरा भयो भने म गर्न गएको थिएँ। त्यो भन सुरेनजी आउनुभयो, तर उहाँ पछि भन्नुभएको छ उहाँले कुनै डाक्टर साहब त भेट्ने भनेर भनेको थियौँ, उहाँ माइतीघर मण्डलामा म चाहिँ कुनै कहाँ आएँ बानेश्वर थिचल्नै सकिनँ भनेर भन्नुभयो।
बानेश्वर
त्यही उनको मुद्दामा चाहिँ के हो भने धोका खाए। नम्बर वान उनको सत्ता प्राप्ति थिएन, उनको उनको शुद्धिकरणको थियो। तपाईँ सुरुमा भन्नु भने भ्रष्टाचार अन्त गर्ने, मिडियामाथि कन्ट्रोल गर्न पाइँदैन, प्रदेश हटाऊ, कार्यकारी निर्देशन उनले चाहिँ पुनर्लेखन संविधानको माने संविधान चाहिँ चेन्ज गरेर भन्ने थियो, ठिक थियो। तर सत्ता प्राप्ति थिएन उनको, शुद्धिकरण थियो। तर सत्ता प्राप्ति हुने ठाउँमा पुगे, तर पुग्दा पुगे अरूलाई पो बनाइदिए, अरू बने, यिनीलाई त केही पनि पाएन। त्यसै धोका खाए, ठुलो धोका खाए, अनुभव नभएर धोका खाए, परिपक्वता नभएर धोका खाए र पछि यिनमा फुट भइदियो। सबभन्दा ठुलो कुरा फुट, सानो समूहले क्याप्चर गरिदियो र उनले प्रधानमन्त्री साथमा लियो, खुट्टामा ढोगी पनि दिइदिए, बालन शाहलाई साथमा लिए, प्रधानमन्त्री साथमा, सानो समूहको बोलाबाला भइदियो। मेन जुन समूह जो घाइते भयो, जो अपाङ्ग भयो, जो रोगी भयो, जो छन् तिनीहरू, तिनको चाहिँ नि अर्कै मुद्दा थियो, मेन मुद्दा त्यो थियो। तर लङ्का जित्ने हनुमान जस पाउने ढेडु भन्ने जस्तो कुरा भइदियो। त उनको चाहिँ नि कमजोरी धेरै देखियो। अनफर्चुनेट हामीले धेरै आन्दोलन देखाएको छौँ, 36 सालदेखि देख्दै आएको छु म, भाग पनि ल्याएको छु। आन्दोलन गर्दाखेरि हेर्नुहोस्, असाध्यै धेरै प्लान गर्नुपर्छ, त्यसलाई तालिम दिनुपर्छ मान्छेलाई। हाम्रो मुद्दा यो हो, नारा यो हो, योभन्दा बढ्ता नारा लाउनु पाइँदैन। अनि त्यहाँभित्र आफ्नो यस्तो चाहिँ भिजिलान्टी राख्नुपर्छ कि कोही घुसपेट देख्यो भने त्यसलाई तुरुन्त बाहिर गरिहाल्ने। गान्धीले त्यत्रो ब्रिटिस सरकारको अगेन्स्ट आन्दोलन गर्दाखेरि कति तालिम दिएको छ कि उनको त अहिंसाको थियो नि, पिटे पनि ठटाए पनि डाइ नलाग्ने, कति तालिम दिएको छ तिनीहरूलाई थाहा छ। र उनीहरू गान्धीको स्ट्रिक्ट इन्स्ट्रक्सन थियो, कसै पनि रियाक्सन देखायो उनीलाई ठटाउने, तालिममै पिट्ने, त कसै रियाक्सन देखायो भने चाहिँ त्यसलाई आउट गर्ने, त्यसलाई आउन नदिने, त्यस्तै तालिम दिनुपर्छ। हामीले पनि बेसरी त्यसोमा हाम्रो नागरिक आन्दोलनले, नागरिक समाज कति हामीले चाहिँ त्यहाँ कति बैठक गर्थ्यौँ हामी, देवनाथ पाण्डे, कृष्ण पहाडी, श्याम श्रेष्ठ, हामी अब हाम्रो मधु घिमिरे, हामी सबै जति हामीहरू कति त्यहाँ बस्थ्यौँ, कति सल्लाह गर्थ्यौँ, कति सल्लाहको आधारमा अगाडि बढ्थ्यौँ, कसरी गर्नुपर्छ, कसले के गर्ने, कसले के गर्ने, त्यो सबै नगरेर अब उनले चाहिँ सञ्जाल छ, आउनु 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 भन्दै, तर कसले बोलाएको, को हो मेन मान्छे, को हो समूह थाहा नै छैन। अनि के त्यो कम्प्लिट आउट अफ कन्ट्रोल गरिदियो।
यहाँनिर यति बेला राज संस्थाको पनि चर्चा चलेको छ डाक्टर साहब, यो बिचमा ल राजा आइहाले भनेर अब त्यही दिनै पनि ल राजा नारायण रेड्डीको गेटमा आएर फर्किएका हुन् भन्ने खालकासम्म पनि चर्चा चले। राज संस्थाको सम्भावना देखिन्छ, भए ज्ञानेन्द्र नभए हृदयेन्द्र भन्ने खालका कुराहरू उठिरहेछन्।
त्यसै त्यो उठ्नु सब अस्वाभाविक होइन। अहिले जेन्जीको मुद्दा छोड्नु होइन, एकैछिन छोड्नुहोस्, एकैछिन तपाईँ जेन्जीको अहिले आन्दोलन छोड्नुहोस् अहिले एकैछिन।
कि यो धमिलो पानीमा माछा मारेको भन्ने पनि हो।
त्योभन्दा ठिक अगाडिको अवस्था के थियो? यी कुहिएका नेताहरू, कुहिएका पार्टीहरू यस्ता भन्दा त अब राजा बेस भनेर भनेको किन घर घरमा चर्चा भयो किन? अहिले पनि त्यो चर्चा छ, त्यो चर्चा उज्यालो भएको छैन। तिनकुने घटनाभन्दा पहिले त 100% थियो भनेदेखि तिनकुने घटना यो दुर्गा प्रसाद यो बेकुफीले गर्दाखेरि र नवराज सुवेदीको कमजोरीले गर्दाखेरि र निर्मल निवासको बुद्धिहीनताले गर्दाखेरि त्यो 100%बाट 75% त थियो। घर घरमा अहिले पनि बरु योभन्दा राजतन्त्र बेस, राजा नभनौँ राजतन्त्र नै बेस भनेर भन्ने अहिले पनि छ, घर घरमा चर्चा छ। जेन्जीको मुद्दाले अब के होला कि भन्ने आशा थियो, त्यो पनि यही दल, यही कुहिएका दल र नेताहरूले त्यो पनि खत्तम पारे। ओके भनेदेखि त अहिले पनि त्यो मुद्दा गएको चाहिँ छैन। अब तपाईँले भन्नु राजतन्त्र फर्किने के छ? राजतन्त्र फर्किने यो अवस्थामा हुनसक्छ नि। राजतन्त्र बनाए पञ्चायत राजा त होइन, कु गर्ने राजा पनि होइन होला, तर बिल्कुल आलङ्कारिक राजा एज अ प्रेस
भनेको 47 भन्दा पनि 47मा पनि केही बानिएका राजा।
संसानी भन्दा पनि पहिले म त भन्छु कोत पर्वको पछिको राजा, म त भन्छु कोत पर्व, यो पनि जेन्जी आन्दोलन पछिको राजा भनौँ न। कार्यकारी जङ्गबहादुर कार्यकारी राजा थिए। सो कार्यकारी हाम्रो जनताबाट उठेको कार्यकारीले बने प्रधानमन्त्री बन्यो भनेदेखि त्यसबाट हामीले बिल्कुल दलबाट बाहिर भएको एउटा व्यक्ति जो राज संस्थाको व्यक्ति हुनसक्छ, उसले चाहिँ नि प्रेसिडेन्टको भूमिका खेल्यो भनेदेखि त्यो चाहिँ अहिले अब रामवरण कङ्ग्रेसबाट इन्फ्लुएन्स, अहिले पौडेलजी कम्प्लिटली उनको दलीय देखिहाल्नु दलकोबाट, अगाडि विद्या भण्डारी ओलीको पकेटमै थिइन् भन्दाखेरि यो सबै अहिलेको हाम्रो राष्ट्रपतिहरू दलबाट आएका हुनाले दलीय नै भइदिए। त्यो इन्डिपेन्डेन्ट नेपाली एउटा जनताले हुँदाहुँदा विद्या भण्डारी त राष्ट्रपति भयो नि 8 वर्ष, आज त म त एमाले नै भन्न थालेँ भनेपछि कतिसम्म धोका दिएर छ नि त। त्यही राजाले आजको दिनमा इतिहास भएको छ, प्रचण्डको जनयुद्ध इतिहास भयो, ओलीको घाँटी कटुवा पार्टीको इतिहास भयो, अहिले कङ्ग्रेसको हाइज्याक गर्ने चाहिँ त्यो बेलामा सेनै लगाएर हानेका थिए, इतिहास भयो, राजा पनि इतिहास भयो। यिनलाई स्वीकार गर्नुहुन्छ आज तीन तीनचोटि प्रधानमन्त्री देशको सबै बागडोर दिनुहुन्छ भने राज संस्थाले आज बागडोर नदिकन आलङ्कारिक प्रेसिडेन्ट लिनु, वंशजले प्रेसिडेन्ट बनाउनु प्योरली संवैधानिक रूपमा कम्प्लिट आलङ्कारिक तर वंशीय, जस्तो बेलायतमा छ, नर्वेमा छ, स्विडनमा छ, जापानमा छ, सक्सेसफुल छ, तर आलङ्कारिक होइन, सब दलीय पनि हुँदैन।
सांस्कृतिक रूपमा
एमाले त्यो भने उसले यो मान्ने, उसले यो भने त्यो मान्ने, त्यो पनि हुँदैन। अहिले राष्ट्रपति जे गरे अहिले जेनजीको आन्दोलन यो खत्तम हुँदैन थियो अगर त्यो व्यक्ति चाहिँ नि निर्दलीय भएदेखि त दलीय बनिदियो। दलीय पनि महाको देउवाको चाकरी गरेर पुगेको मान्छे हो त्यो, आफ्नै समूहलाई धोका दिएर गएको मान्छे हो त्यो।
काङ्ग्रेसको महाधिवेशन छँदैछ,
कङ्ग्रेसको महाधिवेशमा नि शेखर कोइराला धोका दिएर, शेखर ग्रुपले धोका दिएर गएको हो नि त, देउवाले पुरस्कार दिएको हो नि त, देउवाले उनीलाई पुरस्कार दिएको भनेदेखि त्यस्तो मान्छे त्यहाँ छन्। अनि केही आशा गर्न सकिन्छ? अहिलेको दिनमा चाहिँ नि प्रचण्ड एक्सेप्ट गर्नुहुन्छ, देउवा एक्सेप्ट गर्नुहुन्छ, ओली एक्सेप्ट गर्नुहुन्छ भने राजा पनि कम्प्लिट राज संस्थाको व्यक्ति जो होस्, आलङ्कारिक राष्ट्रपतिको रूपमा तर वंशजीय गर्न सकिन्छ, किनभने कार्यकारी त जनताकै छोरा हुन्छ, जनताकै छोरा हुन्छ, देशव्यापी चुन्यो। त त्यसको लागि फर्स्ट स्टेप कार्यकारी चाहियो। अब त्यो कार्यकारीलाई यत्रो जेनजीले मुद्दा गर्यो, यत्रो रेभोल्युसन गर्यो, त्यो हाम्रो सुशीला कार्की र राष्ट्रपति मिलेर कम्प्लिट खत्तम पार्यो।
डाक्टर साहब कार्यकारी भन्नुहुन्छ, दुईजना मिलेर सके पनि भन्नुभयो।
या
अब यहाँनिर एमाले तयारी गरेको छ अदालत जाने, अनि अदालतलाई पनि एउटा फसाद के छ भने अहिलेको यो प्रवृत्ति हेर्ने हो भने न्यायाधीश फेर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छ। अदालतमा भएका न्यायमूर्तिहरू, न्यायाधीशहरू या जसले पनि कानुन व्यवसाय गर्छन्, कानुनका व्याख्या गर्ने व्यक्तिहरूलाई अदालत जल्दाखेरि त उनीहरूको मन त पक्कै रोएको छ।
स्योर स्योर,
अनि जेनजीले पनि हामीले यो डढाएको होइन भनेको छ, अनि माग गरिरहेका छन् एमाले काङ्ग्रेसकाहरू यो विध्वंस मचाउनेहरूलाई कारवाही गर, हामी जेनजीलाई कारवाही गर भनेका छैनौँ। उनीहरूको माग र मुद्दा हामीले सम्बोधन गर्नुपर्छ, हामी सचिनुपर्छ, तर जेनजीलाई कारवाही गर हामी भनेका छैनौँ।
त्यो सही छ।
तर यो विध्वंस मचाउने, देशको धरोहर मचाउने, इतिहास मेटाएर सक्ने यिनीहरू नेपाली हुँदै होइनन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा एकातिर छ। अब गृहमन्त्री ओमप्रकाश अर्यालको पारा फेरि अर्को छ, उनी कसैलाई छुने चलाउने होइन, यो जे भए म गृहमन्त्री बन्न पाएँ राम्रै भएको छ भन्ने ताल छ। भनेपछि त अनि कसरी चाहिँ मिल्छ त? यो त फेरि संसद बिउताउने पो कुरा गर्छन्।
यस तपाईँ होइन, त्यो त डेफिनेटली हुन्छ, त्यो त हो। जेनजीको आन्दोलन त गयो हो, सिद्धियो। तपाईँ अब यसको कुरै गर्नुपर्छ, यो माटोमा मिलिसक्यो हो। कहीँ कहीँ पकेटमा भोलि माइतीघर मण्डलामा होला, टियर ग्यास होला, लट्ठी डन्डा चढाउला, त्यहाँ जुलुस जाला, त्यति मात्रै। अब त्यो रेभोल्युसन, अद्वितीय रेभोल्युसन अब कहाँ हुनसक्छ? असम्भव। अब जनताले पनि साथ दिँदैन अब त। अब न्यायाधीशहरूको चाहिँ नि they can't help it. राष्ट्रपतिले शपथ खुवाए, संविधानमा टेकेर शपथ खुवाइदिए। सुशीला कार्की चिफ जस्टिस जस्तो व्यक्तिले त्यही संविधान टेकेर शपथ खाइदिनु भयो। ओके, उहाँले भन्नु भने कि म जेनजीको आन्दोलनमा र भगवान्लाई साक्षी राखेर म शपथ खाइ भनिदिनु भएन, पुरानो संविधान बस्दिनु भयो। अब न्यायाधीशहरूले के गर्ने? उनले त पुरानो संविधानको आधारमा चल्नु पर्यो। सो त्यहाँ मुद्दा गयो भने संसद बिउजिन्छ, स्योर बिउजिन्छ। तपाईँ कसरी उठ्न सक्नुहुन्छ? हो, स्योर बिउजिन्छ।
ए भनेको संसद बिउतिँदैछ
किन बिउजिँदैन? तपाईँ अन्तरिम संविधान जानुभयो, तपाईँले यो हेर्नुहोस्, कुनै आन्दोलन रेभोल्युसनपछि त्यो अघिल्लो संविधान टेकेर गरे हुन्छ? 62को त्यो आन्दोलन 46मा टेके हो त, त्यो राजा किन फ्याँके त? र 46को आन्दोलन पञ्चायतको संविधानमा टेकेर गरे हो त, तब किन चाहिँ उसलाई पञ्चायत फ्याँके त? 7 सालको आन्दोलन राणाको चाहिँ संविधान लिएर गरे हो त? है, अब अरू सबै चाहिँ संविधान फ्याँक्ने हुने रे, यहाँ चाहिँ अह हुँदैन, यो त पुरानै संविधान टेकेर यो आन्दोलन भएको। जेनजीले मान्ला कहीँ? हामी पनि पत्याउँछौँ यो आन्दोलन कि जेनजीले यही संविधानमा टेकेर गरे हो त? 10 वर्ष अगाडि संविधान हुँदै होइन, उनीहरूले त्यसलाई पुनर्लेखन गरेर भनिसक्यो होइन कि यति धोका भएको थियो राष्ट्रपतिबाट, यति ठुलो धोका। र राष्ट्रमा 7 दिन प्रधानमन्त्रीले जो माथि जेनजीले विश्वास गरे, किन बालनमाथि विश्वास गरे, बालनजीले ट्रिक खेल्नुभयो, यहाँ आफ्नो दुरुस्त अनुभव गरेको त यस्तो गोलमोटोल गरे कि अब भोलि सुप्रिम कोर्टमा मुद्दा गयो भने न्यायाधीशहरूले त्यही संविधान नै टेकेर दिनुपर्छ, संसद बिउजिन्छ, स्योर बिउजिन्छ।
भनेपछि त यदि ओली डाक्टर साहबले भनेअनुसार मैले अलिकति सोचेँ कि डाक्टर साहबले भनिरहँदाखेरि पनि ओलीले राजीनामा दिए, राष्ट्रपतिले स्वीकृत गरे, प्रक्रिया अनुसार गयो।
ओली आउँछ, ओली आउँदैन, या
अब राष्ट्रपतिले फेरि सर्वोच्च अदालतले संसद बिउताइदिन्छ डाक्टर साहब भनाइअनुसार।
नेक्स्ट धाराबाट जानुपर्छ।
अनि अर्को धारामा जाँदाखेरि राष्ट्रपतिले फेरि के भन्छन् भने पहिलो हुने दलको
देउवा आउँछ, हो हो, देउवा आउँछ,
त्यो व्यक्तिले आफू र अरू मिलाएर भए पनि सरकार बनाउने प्रयास गर्नुहोस्।
त्यही बनाउँछ, देउवा आउँछ, देउवा आउँछ। उसलाई ज्योतिषले भनेको कुरा ठिक हुन्छ, हामीले हुँदैन भनेको थियौँ, हुने भयो। राष्ट्रपति तपाईँ देख्नु भएन रामचन्द्र पौडेल कसको मान्छे, कसको चाहिँ खुट्टा चाटेर पुगेका छन् त्यहाँ।
शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्दै। अब राजनीतिक रूपमा हेर्ने हो भने त देउवा र रामचन्द्र पौडेलको अब छ,
सोचे नि तपाईँ अहिलेको यस्तो जो जुन यो परिस्थिति भन्यो नि, अब न्यायाधीशहरूले त्यही संविधान टेकेरै चाहिँ नि उनले चाहिँ यो निर्णय दिनुपर्छ।
काङ्ग्रेसको महाधिवेशन जीवितै छ,
दिने बित्तिकै उनले त्यो यो संसद बिउजाउनै पर्छ, उपाय नै छैन उनलाई, छैन।
नयाँ व्याख्या गर्ने अधिकार त छैन न्यायालयलाई।
अगाडितिर ओलीले दुईचोटि विघटन गरेर त बिउज्यो भनेदेखि यो बिउजिनु परेन। यो बिउजिने बित्तिकै राष्ट्रपतिले गर्नुपर्छ नि नेक्स्ट धाराबाट जाँदाखेरि नेक्स्ट मेन दल आउनु पर्यो, देउवा कङ्ग्रेस आउँछ, अब देउवा प्रधानमन्त्री हुने भयो। अब ऊ प्रचण्डसँग मिल्छ कि एमालेसँग मिल्छ हामीलाई के थाहा,
देउवाले त पार्टी छोड्ला नि अब त।
देउवाले कहाँ छोड्छन्?
काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक त हुन त डाकेका छन्, तर आफू नजाने रे अब देखिएका छैनन्।
देउवा त्यहाँ देउवा न प्रचण्ड ओलीले त भनिसके म ज्यानकै छोड्दिनँ, प्रचण्डले नछोड्ने तारिक हिसाबले चलिसक्यो,
प्रचण्डले अब अध्यक्षबाट संयोजक बनिसके।
त्यति हो। उनी चाहिँ त्यो नछोड देखिसक्यो। देउवाले अघोषित रूपमा त्यहाँ बसेका छन्, उनलाई सबैले समर्थन गरेर उनका त्यो सबै पार्टीमा 60% बढी 70% बढी उनकै आसेपासे छन्। उनले चाहिँ नि होइन तपाईँ नै हुनुपर्छ भनेर भनेपछि उनले म के म चाहियो
तर गोकर्ण र विश्वप्रकाशले जुन हस्ताक्षर सङ्कलन गर्ने भन्ने गर्दैछन् नि, 40% पुर्याएर यो विशेष गर्ने भन्ने कसैले कार्यवाहक बनाउने भन्दा पनि अब महाधिवेशनको मुखमा छौँ, आधिकारिक रूपमै महाधिवेशन गरेर जाउँ भन्ने खालका कुराहरू गरिरहेछन् नि।
गरेपछि त्यो अधिवेशनबाट के हुन्छ भनेदेखि देउवाकै समूह जितेर आउँछ र यिनीहरू सबै चाहिँ भने देउवाजी तपाईँ नै हुनुपर्छ भनिदिन्छ, देउवा आउँछ फेरि।
पूर्णबहादुर खड्काले देउवाको हातबाट टीका लाउँछन् अनि उनी पार्टी सभापति बन्छन्, हिँड्छन्, त्यही हो त।
स्योर पूर्णमा सरकार हुन्छ नि, देउवा नै आफै बसिरहन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने होइन यो त सबै ट्रिक हो नि त, चालै हो नि त, यो चुप लाएर बसेका छन्। अँ म त लोभ छैन मलाई, तर के गर्ने, पार्टीले मलाई भन्यो यत्रो महाधिवेशनमा मलाई नै भने तपाईँ बस्नु नै पर्छ भनेर भने म के गरौँ? ओली चाहिँ नि मै नै हुनुपर्छ, अरू जेसुकै भन्नु
ओलीले त म सकुन्जेल, म खुट्टा टेकुन्जेल म छोड्नेवाला छैन भनिसके।
म छोड्ने भयो। अब देउवा चाहिँ नि त्यो ठिक्क विपरीतमा कुरा त उयो हो, के गर्ने, मलाई त चाहिएको थिएन। उसले प्रचण्डले कति भनिसके, मैले छोड्नु त इच्छा थियो मलाई, तर कसले दिने कसले गर्ने भनेर त्यो नाटक खेलेर लाज।
लाज लाग्नुपर्ने होइन, यत्रो 30-40 वर्षसम्म पार्टी चलाएर आफ्नो उत्तराधिकारी जन्माउन नसक्ने हुतियारा होइनन् यिनीहरू।
यिनीहरू हुतियार होइन, यी त बिल्कुलै यी त कम्प्लिट खत्तम भएका सिनो छोड्न, यी त कसो छोड्नै नछोड्ने, कस्ता विषालु वृक्ष हामीले जन्माएका छौँ र यिनले जन्माएको सबै वृक्ष विषालु नै विषालु भइरहेका छन्। त्यसैले यो यिनको त कुरै गर्ने साध्य नै छैन, पापै पाप। हामीले बोल्दाखेरि जिब्रो नै पापी हुन्छ यिनको बारेमा बोल्दाखेरि। तर तपाईँले राजसंस्था कुरा गर्दाखेरि नि यो कार्यकारीतिर गयौँ भनेदेखि जनताको छोराले देशव्यापी चुनेर राज्य गर्छ, आलङ्कारिक राज्यमा चाहिँ प्रेसिडेन्टमा चाहिँ नि हामी डेफिनेटली राजसंस्था राख्न सक्छौँ। त्यो पनि अब तपाईँ को हुन्छ त्यो त्यसको नेक्स्ट कुरा पहिले यो आलङ्कारिक उसमा यो हाम्रो यो कार्यकारीतिर गएर त्यो पक्का भयो भनेदेखि त्यस्तै चुनावमा गयो भने अनि नेक्स्ट स्टेप चाहिँ पछि सोचिन्छ। तर दलीय राष्ट्रपति अब हुँदैन, देखिसक्यो। दलीय राष्ट्रपति जाँदाखेरि चाहिँ नि अब हेर्नु घुमाइ फिराइकन रामचन्द्र पौडेलको चाहिँ यो देउवाको सबै ट्रिक्सबाट सबैजना मिलेर चाहिँ नि ठ्याक्कै चाहिँ नि अब जान्छन् सुप्रिम कोर्ट, बिउजाउँछ सुप्रिम कोर्टले, बिउजेपछि नेक्स्ट मान्छे पाउँछ देउवा नै आउँछ।
ओली पनि पक्राउ पर्दैनन्, रमेश लेखक पनि पक्राउ पर्दैनन्।
के असम्भव, कहाँ पक्रियो पायो? अब जुन त्यो अब अख्तियारमा खुब बात छ अरे सम्पत्ति शुद्धिकरण भनेर सुन्नुहोस्, मलाई हाँसो उठ्यो।
सबै नेताका सम्पत्ति शुद्धिकरण गर्ने, पासपोर्ट रोक्का गर्ने,
मैले सुने आज खुब पेपरमा हेडलाइन छ शुद्धिकरण। ए बाबा, शुद्धिकरण गर्न इन्डियाले बोफर्सको काण्ड, यो त मिराजको यानि फ्रेन्च मिराजको किन्दाखेरिको दुईवटा काण्ड आजसम्म 40 वर्ष भइसक्यो कुनै टिङ्गुमा पुग्न सकेनन्। ओके, हाम्रो यहाँ वाइट बडी काण्ड, भुटानी काण्ड, सुन काण्ड, गिरिबन्धु काण्ड, काम्बोडिया काण्ड, भेपिङ काण्ड, ललित निवास काण्ड, यो कति पो काण्ड खै सकिन्छ?
दिन सकिन्छ काण्ड भन्दा।
र त्यसो चाहिँ होइन। अब यिनीहरू सुरु गर्छ कारबाही, भेरी गुड, सुरु गर्छ। हामी देउवा घरमा यो गयौँ, यो हेऱ्यौँ, यो नोट यतिवटा रहेछ, ओके भन्नुभयो।
ससुरालीसम्म छोडेनौँ भन्दैछन्।
उतापट्टि प्रचण्ड गर्दा अब त्यो गर्दाखेरि 3 महिना 4 5 6 बित्छ, इलेक्सन त आउँछ, जितेर त यिनीहरू आउने हो। अब त्यो अख्तियारको त्यो व्यक्तिलाई उनीहरू जितेर आउने बित्तिकै
तर सामाजिक सञ्जालमा त एक खालको फेरि नयाँ अभियान सुरु गरे नि त, एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेर।
त्यो चाहिँ नि यो जेन्जीका ग्रुपले भनेका होलान्, तर त्यो के काम लाग्छ? अब जुन बेलामा आफ्नो यो अहिलेको सरकार मेरो लागि, तपाईँको लागि पनि, जनताको लागि यो जेन्जीकै सरकार हो, त जेन्जीको कोही उपस्थित देख्नु भएको छ? उनको मुद्दा उठाइयो, उनको उपस्थिति देख्नुभयो? कतै पनि जेन्जी त खत्तम भयो नि। तर हाम्रो लागि अहिले पनि यत्रो रेभोल्युसन गरेर ल्याएको त जेन्जीले गरेको, तर राष्ट्रपतिको र प्रधानमन्त्रीको हिसाबबाट र दलको हिसाबबाट त यो त हाम्रै पो त, पुरानो संविधान टेकेर गएको छ, यो हामीले पो बनाएको त।
सरकारको पहिलो ड्राफ्टमा हुनुपर्ने नि डाक्टर साहब, त हजुरले भने जस्तो हो भने त सरकारको सबैभन्दा पहिलो ड्राफ्ट भनेको जेन्जीका माग र मुद्दाहरू के के हुन् र यसमा बहस र छलफल अगाडि बढाउँ भन्ने ड्राफ्ट पहिलो हुनुपर्ने।
सबभन्दा पहिले त रेभोल्युसन भएको छ, यो रेभोल्युसन हामीले मान्यता दिनुपर्छ भनेर राष्ट्रपतिलाई पनि जेन्जीले चाहिँ भागिसकेको राष्ट्रपति ल्याएर चाहिँ सपनामा राखेका छन्। उनले चाहिँ शपथ गर्दै जेन्जीको रेभोल्युसन र भगवान्लाई सम्झेर शपथ खाएर चाहिँ म यिनको मुलुकलाई अगाडि लग्छु, म कुनै पनि भेदभाव गर्दैन भने त्यो हिसाबले चल्नु पर्थ्यो। शपथ ग्रहणबाट सुरु हुनु पर्थ्यो। अनि त्यसपछि नेक्स्ट इमिडिएट एउटा व्हाइट पेपर आउनु पर्थ्यो नि। अब उपरान्त चाहिँ इमिडिएट संविधान खारेज, अन्तरिम संविधान भूतपूर्व पहिले पहिलेका आन्दोलन जस्तै गरिकन अहिले पनि संविधान खारेज, अन्तरिम संविधान 7 दिनभित्र बनाउने, सानो छोटो संविधान बनाउने र त्यो संविधान मार्फत जेन्जीका मुद्दाहरू एक एक सम्बोधन गर्ने, नम्बर 1 कार्यकारी, नम्बर 2 प्रदेश खारेज, नम्बर 3 भ्रष्टाचारको अन्त, यो त्यो लेखेर जानु पर्थ्यो। त्यो सबै चाहिँ चुकेर अब सञ्जालमा चाहिँ नि अरेस्ट ओली, अरेस्ट यो कहीँ हुन सक्छ के? के कुरा गरे यो? अनि यो त कस्तो पनि माने बेकुफी भनौँ, अब म बेकुफ कसरी भनौँ, बुद्धि नपुगे भनौँ भने बुद्धिहीन होइनन्, यी त अब स्टुडेन्ट हुन्, पढेका मान्छे हुन्, तर अनुभवविहीन चाहिँ नि हुन् र अनुभव लिन पनि चाहेन। त्यसले गर्दाखेरि कोल्याप्सै भयो भने अद्वितीय रेभोल्युसन अद्वितीय हिसाबले खत्तम भयो।
चुनाव हुने देख्नुहुन्छ? चुनाव हुने देख्नुहुन्छ?
चुनाव हेर्नु, अब चुनावको बारेमा भेरी एकदम कन्फ्युजन छ यहाँ। चुनाव के को लागि हुने, चुनाव के जेन्जीको अहिले
मैले डाक्टर साहबले चुनाव हुने देख्नु हुने या नहुने देखेपछि बल्ल यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजसभाको भविष्य सोध्छु भनेर
म के देख्छु भने चुनाव यो हिसाबले जाने हो त हुनै हुँदैन। आखिर त्यही संविधान टेकेर त्यही संसद जसलाई जेन्जीले फ्याँकेको छ, यो सिस्टमलाई जो जेन्जीले फ्याँकेको छ, जनताको आक्रोश देखिसक्यो, अद्वितीय रेभोल्युसनबाट जन्माएको आजको स्थितिलाई फेरि बिउजाउने हिसाबले जुन गएको छ, त्यस्तो चाहिँ इलेक्सन त हुनै हुँदैन।
डाक्टर साहबले त भनिसक्नुभयो घुमाएर भन्ने भने शेरबहादुर देउवाको नेतृत्वमा इलेक्सन हुन्छ अब भनेर।
सरी, हुने डेफिनेट भइसक्यो, कुनै डाउटै छैन। किनभने संसद बिउजिन्छ, बिउजिने बित्तिकै राष्ट्रपतिले अरू उपाय छैन। उनले अब मैले यता शपथ ग्रहण खुवाए तापनि संसद बिउजा हुनाले अब संसदबाट प्रधानमन्त्री चुनिन्छ भनेपछि खत्तम भएन, गइन् सुशीला कार्की त उनको जो यति लोभ पनि रहेछ, गइन्, बुद्धि पुऱ्याइन। हो, जेन्जीकोले बुद्धि पुगेन, अनुभव थिएन त सुशीला कार्की त अनुभव थियो नि त, बुद्धि थियो, सुप्रिमको चिफ जज भएको मान्छे भन्नु पर्दैन यसो शपथमा खाने हो, विरासत मात्रै होइन, विरासत छोड्नु छ अहिले, तर उनले चाहिँ चिफ जस्टिस भएको मान्छे भन्नुभयो यो शपथ खाएपछि मैले के पनि जेन्जीको मुद्दा गर्न सक्दिनँ, मैले प्रधानमन्त्री बन्न सक्दिनँ भनेर त्यो स्ट्यान्ड लिँदापछि नाकमा दम हालेर चाहिँ राष्ट्रपति उनले चाहिँ शपथ खुवाउनु पर्थ्यो, not on the संविधान बट अन the revolution खुवाउनै पर्थ्यो।
उनीसँग त राजनीतिक विरासत छ।
किनभने यस्तो अवस्था थियो कि चाहिँ नि देशै डुब्ने अवस्थामा चाहिँ नि राष्ट्रपति सेनाले आइसकेको थियो, सेनाले कन्ट्रोल गरिसकेको थियो, त्यो अवस्थामा राष्ट्रपतिले त्यो गर्नै पर्थ्यो, गरेनन्, कम्प्लिटली गरेनन्। गर्दाखेरि त टोटल चाहिँ नि अब उही सुप्रिम कोर्ट जान्छ, बिउजाउँछ बिउजाउँछ, बिउजाएपछि देउवा प्रधानमन्त्री बन्छन्, इलेक्सनमा जान्छन्, एक वर्ष उही 1.5 वर्षपछि इलेक्सन हुन्छ, हुँदाखेरि चाहिँ नि सबै यी सबै अहिले अब तपाईँ हामी जस्ता व्यक्तिहरू, युट्युबवालाहरू जस्ता, यो जेन्जीवालाहरू सबैलाई चाहिँ नि खारेज गर्छन्।
रासपाको भविष्य के हुने देख्नुहुन्छ डाक्टर साहब?
राष्ट्र स्वतन्त्र
रवि लामिछानेको प्रकरणले रासपा सकियो भन्छन्,
रवि लामी म त आज मात्र होइन, मैले पहिले मात्र राष्ट्र स्वतन्त्र पार्टीमा असल व्यक्ति पनि छन्, प्रोफेसनल व्यक्ति पनि,
घुसपेठिया नै रासपा भन्ने फेरि आरोप लागिरहेछ।
के अरे
घुसपेठिया यो जेन्जी आन्दोलनमा घुसपेठ गर्ने नै रासपा, किनभने नक्खु कारागार अगाडि मनिष झा देखिएका थिए, हरि ढकाल देखिएका थिए, तोसीमा कार्कीलाई अब व्हाइट कोट लगाएको हामीले नै देख्यौँ संसद जलिरहँदाखेरि, कुन नैतिकताले हिजो संसदमा बसेकी थिइन् भन्ने उनीमाथि पनि प्रश्न छँदैछ। पुकार बम प्रकाशमान सिंहसँग चुनाव लडेका व्यक्तिहरू उनी पनि मैदानमै थिए, गर्दाखेरि उनीहरू आफै पनि कारवाहीको दायरामा आउने त होइनन्, कतै सरकारले अलिक गतिलोसँग एक्सन लियो भन्ने अर्को दुविधा त छँदैछ।
यिनको चाहिँ नि यो जुत्ता चाहिँ जति नाम दिनुभएको छ नि, मैले पनि सुनेको छु सबै त्यहाँ पुगेका थिए अरे। र त्यो यो जल्दाखेरि ठुलो हेरे
मैले पनि सार्वजनिक भएको कसैले प्रमाणै देखान भन्यो भने पनि फुटेज देखाउन मिल्ने गरी नाम लिएको।
फुटेज देखाउने बित्तिकै चाहिँ नि यिनीहरू चाहिँ कारबाही हुनैपर्छ।
फुटेज देखाउनु बित्तिकै किन यो जलाएको वरिपरि ढुङ्गा हानेको जलाएको देख्ने बित्तिकै कारबाही त हुनैपर्छ। र पनि भने नि त्यो घुसपेट भएको छ, लुटेरा फटा डाँका डाकु सबै भएको छ, दलका पनि भएको छ। मैले भन्दैछु तपाईँलाई, किन म त्यहाँ बस्दा बस्दै पनि भने यो बालन शाह ग्रुप भने, त्यो चाहिँ माओवादी ग्रुप भने, अब त्यो अरू त गइसकेका थिए, त्यो मैले चाहिँ सायद रासपा चाहिँ ग्रुपमा देखिनँ। त मैले भने सुनेको जस्तो कि रासपा पनि भित्र पछाडि मैले सुनेको थिएँ मैले। तब भत्ता प्रशासन जेनजीको लागि त यिनी बदनामी सुरु गरिसके, देशमा आफूलाई फाइदा उठाउन खोजेका थिए, बालनले मात्रै फाइदा उठाउन सक्यो।
जेनजीको बदनाम गरियो आखिरी।
बदनामी कम्प्लिटली बदनाम भयो जेनजीको पनि, एक्सपिरियन्स भएन आन्दोलन हाँक्ने। जसरी दुर्गा प्रसाईको भयो नि तीन कुनेमा, उनले पनि जानेका थिएन आन्दोलन हाँक्ने। बालन शाहले कतिवटा आन्दोलन हाँकेका छन्, बालन शाह ऱ्यापिङ त गरे होला, आन्दोलन कति हाँकेका छन्? 36 सालमा कहीँ थिए, 46मा कहीँ थिए, कुनै आन्दोलन भाग लिएका छन्? छैन। ऱ्यापिङ गर्दा गर्दै गर्दै ऱ्याप प्याप प्याप गर्दा गर्दै ट्याप प्याप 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 बुइगो फुकेर चाहिँ नि मेयर भएका हुन्। उनको त हेर्ने हो भने खुबी त ऱ्यापिङमा त हो नि। हो, मेयर बनाएपछि केही समय त राम्रो खुबी देखाए, आँट पनि देखाए, हिम्मत देखाए, लोभ पनि देखाएन, डर पनि देखाएन। तर त्यो डर त बाहिर देखा, त्यो शक्तिको मात्रै डर रहेछ। त अहिले त हेर्दाखेरि तर्सिया छन् उनले। माथि पूर्जा काटेर समाज भन्ने बित्तिकै त बालन शाहको स्ट्याटसहरू सबै गयो अरे, म सुन्छु, सबै डिलिट पनि भइसक्यो म सुन्छु। ओके, सो भित्र चाहिँ नि उनले चाहिँ त्यो हामीले जुन सुरवीर भनेको थियो नि त्यो होइन रहेछ, त्यो पनि मैले देखेँ। त्यहाँदेखि अहिले जेनजीको आन्दोलनमा अनफर्चुनेटली यो कम्प्लिटली खत्तम भयो। तर यसको डर कहाँ छ भनेदेखि यो खरानी त भयो, तर मान्छे आगो भयङ्कर छ कि त्यो युवाहरू जुन छ नि, जो त्यो जेन्युन जुन ग्रुप छ नि,
मैले अगाडि सुरुमा भने नि पृष्ठभूमिमा भौतिक रूपमा आगो निभ्यो होला, तर राजनीतिक आगो त झन् तन्कियो नि।
तर भित्र त्यसलाई राजनीति भन्दिनँ म, राजनीति मैले भएन, किन जेनजीको राजनीति आन्दोलन थिएन, यिनको आन्दोलन थियो आक्रोश शुद्धिकरण, आक्रोशबाट शुद्धिकरण गर्नु आन्दोलन। यिनको मुद्दा पटक्कै राजनीति, त्यसमा तपाईँ अहिले मैले टोकिनँ कि त कुरा यो थियो। त्यो म भन्छु जेनजी हुन्, आज एउटा पुस्ता गयो त अर्को पुस्ता आउँछ, अर्को पुस्ता, र हरेकले अघिल्लोको चाहिँ गल्ती दोहोऱ्याउँदैन। गर्दाखेरि के भन्दैछु खरानी मन्त्री र भयङ्कर ज्वालामुखी त्यो हम्किरहेको छ हामीले। अहिलेको दलहरूले जे गरे, राष्ट्रपति जे गरे, सुशीला कार्की जे गरे, बालन शाहले जे गरे, त्यो हम्किँदैछ। त्यो आक्रोश अब हम्कियो, अब हम्कियो, किनभने झन् झन् त्यो द्वन्द्व माथिबाट केही देखिँदैन। ओ पल्टी पार्टी आयो, इलेक्सन पनि हुन्छ, देउवाले इलेक्सन पनि गराउँछन्, संसद पनि बिउन्छ। तर यही कुरा चाहिँ नि हामीले जस्तै अघिल्लो यो अहिलेको पालि हामीले एक्सपेक्ट गरेको थियौँ बुममा गयो, नेक्स्ट टाइम त्यो बेला 10 गुणा बढ्ता बुममा भएर आउँछ। त्यस बेलाको जेनजीहरूले चाहिँ नि यस्तो यो मिस्टेक गराउँदैन, त्यो बेलामा कुटपिट मात्र गर्दैन,
भनेपछि एकपटक क्रान्ति, एकपटक आन्दोलन फेरि हुने सम्भावना देख्नुहुन्छ।
भयङ्कर हुनेवाला छ।
भनेपछि त यो मिराज ढुङ्गानाहरू सही ट्र्याकमा रहेछ नि क्या? हाम्रो माग र मुद्दाहरू सम्बोधन भएन, हामी शान्तिपूर्ण एकदमै ठुलो शक्ति प्रदर्शन गर्छौँ, हेर्नेछौँ हाम्रो शक्ति भनेर भन्दैछन् नि।
एब्सोल्युटली हो, म त्यही एक्सपेक्ट गरेको छु। यिनमा शक्ति कति छ त्यसमा मात्र टाइम फ्याक्टर त्यहाँ छ। शक्ति अहिले पनि ठुलै छ भने छिट्टै हुन्छ, शक्ति निकै क्षीण भएको छ भनेदेखि अलिक टाइम लाग्ला। तर यो आक्रोश, त्यो शुद्धिकरणको आक्रोश जुन छ त्यो त झन् झन् त्यो जति समय जान्छ त्यो अहिलेका
अझै त्यसमाथि ओलीका, महेश बस्नेतका, अब काङ्ग्रेसका नेताहरूका, माओवादीका प्रचण्डका, उनीहरूका बोलीहरूले पनि त्यसलाई रापताप त दिइरहेछ।
त्यसले उसलाई हम्किराखेको छ, उनले त्यसलाई पङ्खा जसो गरेर हम्किराखेको छ, त्यहाँदेखि झन् आगो दन्काउने गरेको छ, देखिँदैन, माथि खरानी छ। ओ उनके बोलाबाला त महेश बस्नेतको बोलाबाला छ, ओली यिनके बोलाबाला देखिन्छ, तर त्यो खरानी माथिको कुरा हो, सतह हो।
तर छोड्लान् त महेश बस्नेत लिस्ट बनाएर बसेका छन् आफ्नो घर जलाउनेहरूको, यिनीहरू जेन्जी होइनन्, यिनीहरू अपराधी हुन्, यिनीहरू गुन्डा हुन्, यिनीहरू लुटेरा हुन् भनेर भनेका छन्।
I agree. अगर यसमा
महेश बस्नेतहरू मौन बस्लान्?
फेरि म महेश बस्नेतसँग छुन्छु, किनभने उनको घर जलाएछ, उनको सम्पत्ति गएको छ र उनले थाहा छ कि कसले जलाएछ भनेदेखि त्यो एक्सन लिनुपर्छ। के कुरा गर्नु, स्योरली म पनि लिन्छु।
उनी अपराधी होलान् ल, एकैछिन उनी आफैले भनेका छन् म अपराधी हो भने मलाई कारवाही गर, मेरो बाउको के दोष, मेरो आमाको के दोष, मेरो बुढा भएको बुवा आमाको।
होइन, महेश बस्नेत यसमा त म एकदम साथमा छु, एकदम साथमा छु, किनभने उनले जे भने बिल्कुल मैले आफ्नो सम्पत्ति जलाएछ र मेरो मोटरमा कसैले हिँड्दाखेरि ढुङ्गा हान्यो भनेदेखि त्यहाँ समातेर म कारवाही गर्दिनँ, म गर्दिनँ। के कुरा, चाहे आन्दोलनको टाइममा होस्, मलाई ढुङ्गा हान्यो मैले त्यो मान्छे देखेँ, समातेर ल्याउँछु र त्यो त को होस्, त आन्दोलनको चाहिँ जेन्जी त होइनस् भन्न पाउँछु नि म। महेश बस्नेतमा भन्छु हो, समात्नुहोस् तिनीहरूलाई र ठटाउनुहोस् तिनीहरूलाई, नछोड्नुहोस्। किनभनेदेखि यस्तो यो खालको दण्ड ताण्ड मचाउन पाइँदैन। जेन्जीले गरे होइन यो, जेन्जी त बोलायो अनफर्चुनेटली परिपक्व थिएन,
छोरा नातिका नाम लिगेर अर्कोले गएर ताण्डव मचाउने त मिल्दै मिलेन।
हो कच्चा थिए यिनीहरू, अनुभव थिएन, बोलाए सञ्जालमा बोलाए, कुनै देखिने गरिकन नेता पनि देखिएन, समूह पनि देखिएन, अनि यो यसले पनि कन्ट्रोल गर्न सकेन, मान्छे आयो, लुटेरहरू आए, फटाहरू आए, त्यसको आधारमा महेश बस्नेतको घर जल्यो। अगर महेश बस्नेत त्यो चिनाएको छ भनेदेखि ठोक्नै पर्छ, ठटाउनै पर्छ। म त्यसमा महेश बस्नेत एकदम साथमा छु।
भनेपछि त डाक्टर साहब सेनाको जवाफ यति बेला त चित्तबुद्धो भएन नि त। त्यसो भए त सिंहदरबार जलाउनेहरू नेपाली, किनभने आफ्नो घर आफूले कसैले पनि जलाउँदैन। यहाँ जति पनि संरचनाहरू जलेका छन्, प्रहरीका चेकपोस्टहरू, सरकारी कार्यालयहरू, संसद भवनहरू, सिंहदरबारहरू जति पनि जलेका छन्, तिनीहरूले त आफ्नै सम्पत्ति डढाए र जेन्जीका प्रतिनिधिहरू भनेर जति पनि देखिया छन् अहिलेसम्म कसैले पनि हामीले जलाएको भनेका छैनन्, हाम्रो जलाउने उद्देश्य थियो भनेका छैनन्।
हामीलाई पनि विश्वास छ।
भनेपछि ती घुसपेठिया हुन्, ती देशद्रोही हुन्, तिनीहरूले नेपाल आमाको छातीमाथि ताण्डव नाचेका हुन्, तिनीहरूलाई माथि कारवाही हुनैपर्छ भन्नु पनि त जायज हो।
हो, एब्सोल्युटली करेक्ट हो।
त्यसो भए सेनाले किन म जनता मारेर बस्दिनँ भनेर जवाफ दियो?
होइन,
त्यसो भए त सेनाले अझै स्पष्ट जवाफ दिनुपर्ने देखियो नि त।
नहीं, सेनाको हेर्नुहोस्, सेनामाथि आरोप लगाउनु एकदम सहिलो छ।
त्यसैले त जवाफ चाहियो भन्ने हो।
सुन्नु भने एकदम सहिलो सेनालाई। त सेनाले यसपालि कति बुद्धिमानीसँग अगाडि बढेको देख्नु भएको छ। तपाईँहरूले हामीले नै गुहार मागे होइन, कहाँ गयो सेना लौने, यत्रो ताण्ड मच्यो, मुलुक डुब्दै थियो नि त। उता सिंहदरबार जलाएको छ, उहाँ जलाएको डुब्दैछ नि मुलुक त।
हो, सेनाले भन्यो हामी छौँ, कोही पनि नआत्तिनुहोस् भन्न त भन्यो।
हो, तर उसलाई बोलाएन। कसले बोलाएन? ओलीले बोलाएन। ओली सिभिलियन सरकार नबोलाइकन यो डेमोक्रेसीमा सिभिलियन सरकारले नबोलाइकन आर्मी निस्किन पाउँदैन। तर ओलीले बोलाएन, भाग्यो। राष्ट्रपतिले पछि बाध्य भएर बोलाए। अब राष्ट्रपति कसको आदेश पर्ख्या होला, ओलीको आदेश या देउवाको आदेश पर्ख्या होला। आगे उनी पनि उनी त कुनै हिम्मतवाला त होइन, यो पनि यो काथरै हो राष्ट्रपति पनि। भनेदेखि सेनाले कति सेना के गरे त्यो दिन दिउँसो 12 बजे निस्किदिए भएदेखि तपाईँले सेनाले हो सबैले भन्नु पाउँथे, सेनाले सैनिकीकरण गर्यो, यो सेनाले फेरि नेपाल क्याप्चर गर्न खोज्यो, यो राणा शासन हो र यो पञ्चायतकाल ऊ भन्थे। त सेनाले असाध्यै बुद्धिमानीसँग पर्खेर बस्यो, पर्खेर बस्यो। जब सारा जनताले खोइ सेना लौ न बचाऊ भनेपछि सेना निस्क्या हो। त्यसले सेनाले चाहिँ हामीले के पनि भन्न मिल्दैन। आज जनताको आस्था, आज हेर्नु यतिसम्म कि कोर्टसम्ममा पनि आस्था घटिसक्यो छैन।
अदालतलाई विश्वास नगरेर सेना बाहेक अरू कसैलाई विश्वास गर्ने आधारै देखिएन।
एक्ज्याक्टली। अब त्यो सेनामाथि पनि अहिले आरोप लगाउन थाल्यो, उनमा विश्वास घटाउन थाल्यो भनेदेखि त्यो अन्याय हुन्छ त्यो राष्ट्रमाथि। किन सेनाले आपद विपद, भैँचालो होस्, बाढी पीडित होस्, कोरोना होस्, अस्ति यो चौथो त्यो भयो, जेमा पनि सेना चाहिँ हामी गुहार्ने रे।
अस्ति भर्खरै घटना यही बाढीको
र उसले यो गर्यो भनेदेखि ए गर्यो, ऊ गर्यो, ए त्यो भन्नु हुँदैन। आजको दिनमा हेर्नुहोस्, राष्ट्रमाथि पोलिटिसियनमाथि विश्वास छैन, संसदमाथि विश्वास हुँदै भएन, दलहरूमाथि विश्वास भएन, नेतामाथि विश्वास भएन, ब्युरोक्रेसी झन् करप्सन, उनीमाथि कर्मचारी तन्त्रमा विश्वास भएन। यतिसम्म कि न्यायालयमाथि पनि अब 100% विश्वास गर्ने ठाउँ छैन। अब 75% चाहिँ न्यायालयमाथि गयो, 25% मात्रै बाँकी छ। तर एउटै संस्था बाँकी छ, नेपाललाई आपद विपद पर्यो भने, राष्ट्रले डुब्न आँट्यो भनेदेखि एउटा कमसेकम हामीसँग सेना त छ है। अस्तिको यही आन्दोलनमा पनि सेना त छ है भनेर मान्छे गुहार मार्दाखेरि राति गएर सेनाले निस्क्यो, किनभने सिभिलियन सरकारले बोलायो, त्यो बेला चाहिँ बोलाएन। त्यसैले सेनाको भूमिका असाध्यै राम्रो भएको छ। उसले केही कुरा बोलेको छ भने त्यसलाई चाहिँ अनर्थमा लिनु हुँदैन, उसले कुनै सन्दर्भमा उसले बोलेको छ। तर म भन्छु तपाईँले ठिक हो, जसरी सिंहदरबार जलाए, जसरी अदालत जलाए, ती चाहिँ ग्याङ्स्टर नै हुन्, तिनीहरू लुटेरा हुन्, फटा हुन्, तिनीमाथि कारवाही हुनुपर्छ। कि मलाई पनि 100% विश्वास छ कि जेनजीले त्यो बाबा स्कुलै बच्चाले त्यो गर्छ नि, त्यो स्कुलको युनिफर्ममा गएको छ, म त देखेको छु आँखाले, स्कुलको युनिफर्ममा चाहिँ केटाहरू हाँस्दै हाँस्दै गएका छन्, गाना गाउँदै गाउँदै गएका छन्, तिनीहरू जलाउँदैन त्यहाँ। मैले सिम्पल मान्छे गएको देखेको छु। तर यो बाहिरका लुटेरा भाटपटिनीबाट सुनियोजित भएर माथि जाँदै माल फ्याँक्दै तलबाट बोकेर लाँदै गरे हाम्रो दृश्य आएको छ मिडियामा। भनेदेखि चाहिँ नि यो सबै हेर्नुहोस्, यति पनि म्याक्सिमम् त काठमाडौँवासी पनि होइनन्, म त बताउँछु, म्याक्सिमम् काठमाडौँवासी पनि होइन। काठमाडौँवासीले काठमाडौँ जलाउँदैन। आज पाटनवासीले पाटन जलाउँछ, किर्तिपुरवासीले किर्तिपुर जलाउँछ, भक्तपुरवासी भक्तपुर
जलाउँदै तिनीहरू त नेपाली नै होइनन् भन्दा भयो
होइन। नेपाली त यो अर्थ होइन कि नि तिनको नागरिकता देखाऊ भन्ने पनि अवस्था छ, होइन भन्न सक्दिनँ, त्यो प्रमाण छैन। तर यो भन्
होइन? भनेको अर्थ जसले देशद्रोह गर्यो, देशको सम्पत्ति नष्ट गर्यो, उसलाई त नेपाली हुने नैतिकतासम्म पनि छैन भन्ने खालको हो।
होइन होइन होइन, त्यो त उनीहरू त नेपाली भएको उनीमाथि कारवाही गर्नुपर्छ, नेपालीको आधारमा पनि कारवाही गर्नुपर्छ। केही कुरा गरे उनीहरूले त छुट दियो भने त औ यो त यो अर्कै मुलुकको रहेछ, अब त अब उसको सुपुर्दी त्यो हुँदैन। नेपालको कानुन अनुसार नेपाली कारवाही हुनुपर्छ, त्यो होइन। तर हेर्नुहोस्, आफ्नो भूमि जलाउँदैन। महेश बस्नेतको घर जलाएको उसको आफ्नो छोरा नातिले गरे हो त होइन नि, बाहिरले गरेको छ।
त्यो महेश बच्चन यसमा यो पोइन्टमा एकदम हो। पछि जुन भुट्छु ओड्छु भने, किमा बनाउँछु भने त्यसो बोल्नु हुँदैन। यो कुनै पनि माथिल्लो तहको नेता पुग्यो भने उनीहरू जथाभावी बोल्छन् कि जे पाए त्यही बोल्छन्, त्यो बोल्नु हुँदैन। तर हो, उनको घर जलाएको देखाएको छ भनेदेखि उनले कारवाही गर्नु हामी साथमा छौँ, डेफिनेटली साथमा छौँ। तर यो अराजक स्थिति हुनु हुँदैन थियो।
भनेपछि हामी निष्कर्ष स्वरूप यो भन्न सकिन्छ डाक्टर साहब, राजनीति परिस्थिति बिग्रिएको छैन, सम्हाल्न सकिन्छ। गोली हान्नेलाई पनि कारवाही गर्नुपर्छ, सिंहदरबार जलाउनेलाई पनि कारवाही गर्नुपर्छ।
स्योर, एब्सोल्युटली गोली हान्ने पनि जिम्मा लिनै पर्छ। यो म मोटर हाँक्ने आफू, त्यो मोटर हाँकेको छ, मोटर हाँकेको छ जाने मैले मोटरलाई कहाँ गएर त्यो मान्छेलाई हान्नु भनेको छु, एक्सिडेन्ट गर्नु भनेको छु, मैले भनेको छैन।
थाहा थिएन भन्न पाइँदैन,
म ड्राइभर म हुँ, तर मोटरलाई कहाँ भनेको छु एक्सिडेन्ट गर भनेर मोटरले किन गएर एक्सिडेन्ट गर्यो? आफू ड्राइभर, मैले मोटरले त भनेकै छैन एक्सिडेन्ट, मलाई त्यो मान्छे हान्नु भनेको छ, त्यो भन्न पाइन्छ? उसले म प्राइम मिनिस्टर म त मैले गोली हान्नु भनेको छु, त्यो त भन्न पाइन्छ नि। त्यो रबिस। त्यो चाहिँ अन्याय भएको छ धेरै। तर हेर्नुहोस्, जताबाट हेरे पनि निचोडमा तपाईँ कार्यकारीतिर नगइकन कुनै पनि यो भ्रष्टाचारको मुद्दाहरू एउटा पनि के 6-7 महिना, 8 महिना, 10 महिना हुन्छ, इलेक्सन भएर यिनीहरू आउँछन्, अनि त्यो मुद्दा चल्न सक्छ सक्दैन। हामीले अहिले जेनजीको मुद्दा मध्येबाट भ्रष्टाचारको नम्बर 1, प्रदेश खारिज नम्बर 2, इन्टरिम संविधान नम्बर 3, नम्बर कार्यकारीतिर जानेको लागि इलेक्सनमा जानुहुन्छ भनेदेखि हामी समर्थन दिन्छौँ। तर यही संसद यही व्यवस्था जाने हुँदै इलेक्सनमा जाने कामै छैन, किन त्यो 1.5 वर्षपछि जो आखि ओली आएर देउवा आएर गर्छन्, गर्न दिनुहोस्। तर नेपाल चाहिँ डुब्दै जान्छ, खरानी मन्त्रीको आगो चाहिँ नि झन्झन दन्किँदै जान्छ र त्यो आगो जब विस्फोट हुन्छ नि तब यसपालि नेताले कुटे मात्रै, घर मात्रै जलाए, नेक्स्ट टाइम काट्दै हिँड्छन्, देशबाट भगाउँछन्, हसिनाले भगाउँछन्, त्यो स्थिति आउँछ। त्यसले गल्ती गरे यसपालि जाने प्रधानमन्त्रीले पनि, राष्ट्रपतिले पनि, प्रधानमन्त्री पनि, दलहरूले पनि गल्ती गरेको नि यो आन्दोलनलाई यसरी सप्रेस जुन गरिदिए, जानी जानिकन जुन गरेका छन्, दलको चाहिँ नि बन्दोबस्तबाट जुन गरे, तब त्यो चाहिँ गल्ती गरे। यत्रो रेभोल्युसनलाई यसरी दबाउनु त्यो त त्यो तल त सतहमा त कम्प्लिट त्यो बसेको छ। त्यसलाई चाहिँ यिनको अहिलेको व्यवहारले, यिनको बोलीले चाहिँ त्यसलाई हम्किएर चाहिँ त्यो आगोमा चाहिँ बिस्तारै पेट्रोल हामी हाल्दैछौँ, त्यो बुममा निस्किन्छ भने शक्ति कति छ मलाई थाहा छैन, धेरै छ भने भोलि नै होला, अलि कम छ भने 3 महिनापछि होला, तर त विस्फोट त हुन्छ हुन्छ भन्नु सकेको छैन।
तर विस्फोट हुनेवाला छ।
किन मैले देखिसकेँ यो विस्फोट पनि हामीले हुनै पर्छ भन्दै थिएँ, अचानक भयो, हामीले एक्सपेक्ट गरेका थिएनौँ, तर हुनुपर्छ भनेको थिएँ मैले। म फेरि भन्दैछु, अब पनि हुन्छ, त झन् भयङ्कर हुन्छ, त्यसमा चाहिँ कन्ट्रोल गर्ने गाह्रै पर्ला।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.